सडकका गजडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले, प्रमाण छ भन्नुभएको छ। त्यो वाहियात कुराको जवाफै दिनु पर्दैन भाइ,
जवाफै नदिने?
पर्दै पर्दैन। हाम्रो प्रवक्ताले जवाफ दिइसक्नुभयो।
तपाईँमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै नदिने भनेपछि
तपाईँ सडकका गजडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले, प्रमाण छ भन्नुभएको छ। प्रमाण लिएर आऊ, कारवाही गर्छ।
आरोप त लाग्यो नि त।
आरोप त तपाईँको लागि जे पनि भनिदिन सक्छु नि मैले।
अनि हिजोको महामन्त्रीलाई आज गजडी भनेर तपाईँले व्याख्या विश्लेषण गर्दै गर्दा यो कस्तो खालको?
हिजोसम्म महामन्त्री हुनुहुन्थ्यो, आज कसरी गजडी हुनु?
ए भाइ, प्रवक्ताले जवाफ दिइसक्नु भएको छ।
तपाईँमाथि लागेको आक्षेपको तपाईँले जवाफ,
त्यो वाहियात हो, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो। प्रमाणित गर्नुहोस्, कारवाही गरौँ।
उहाँले त भन्नुभएको छ, प्रमाणित गर्ने तपाईँको काम हो नि त, तपाईँले गर्नुहोस्, तपाईँमाथि आक्षेप लागिरहेको।
तपाईँले धम्की दिनुभयो भन्ने कुरा पनि छ, तपाईँले धम्की दिनुभयो, तपाईँलाई सिद्ध्याउने कुरा गर्नुभयो भन्ने कुरा छ।
त्यो चाहिँ गलत हो। म छँदै थिइनँ त्यहाँ, म काठमाडौँ बाहिर।
एकजना मान्छेले बोल्न त जे पनि पाइयो नि, त्यसलाई चाहिँ इभिडेन्स चाहियो, त्यसलाई प्रमाणित गर्नु पर्यो। बोलेका हो त सदनमा पनि बोलेका हुन्, माननीय सांसदहरूले बोलेका हुन्, हाम्रा पार्टी सभापतिमाथि आरोप लगाइरहेको छ, हामीमाथि लगाइएको छ, यो त लगाइन्छ। किनभने हेर्नुहोस्, यो हालीमुहाली गरेको ठाउँमा नयाँ मान्छे आएपछि असह्य भएको छ।
तर अरूले लगाएको होइन कि तपाईँहरूसँगै कुम जोडेर हिँड्ने, अझ भनौँ तपाईँहरूकै कोर टिम मध्येको एकजना मुकुल ढकाल, उहाँले नै आरोप लगाइसके पछाडि त कसरी होइन भन्ने?
पाइन्छ, पाइन्छ, लगाउन पाइन्छ हजुरको। यसमा त तपाईँको हामी फरक मान्छे हौँ नि त। तपाईँको हाम्रो पूर्व महामन्त्रीज्यू एकदम फरक मान्छे हो, म फरक मान्छे हो, त्यसैले आफ्ना विचार राख्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, त्यो गर्न पाइन्छ। त्यस कारणले मात्रै हामीले चाहिँ अनुशासित भएर गरौँ। त्यस कारणले कुराहरू राख्न पाइन्छ नि, आफ्नो भित्र बसेर छलफल गरेर स्ट्राटेजीहरू बनाउने कुराहरू होला, चित्त नबुझेका कुराहरू राख्न पाइन्छ मजासँग। तर उहाँले गलत प्रक्रियाबाट, गलत ठाउँबाट, गलत तरिकाबाट बोल्नुभयो भन्ने कुरा हो, त्यसमा पनि इभिडेन्स हुनु पर्यो। त्यस कारणले बोल्दैमा केही फरक पर्दैन।
मान्छे उहाँले सिधै के भनिदिनु भन्दाखेरि चाहिँ पार्टीका सदस्यहरूले बुझाएका लेभी या त फेरि अन्य रकमहरू सिधै चाहिँ नि तपाईँले गोजीमा राख्नुभयो भनेर आरोपै लाग्नु भएको छ नि। तपाईँले गोजी, तपाईँको गोजी भरौ छ त
अब
तपाईँमाथि त सिधा गम्भीर आरोप छ कि नामै तोकेर
अहिले।
हेर्नुहोस्, अब म मेरा साथीहरूलाई बिचरा भन्न चाहन्छु, किनभने पार्टी सञ्चालन हुनलाई अर्थको आवश्यक पर्छ, यो दुई मात्र रहेन।
अब के भन्ने?
तर म तपाईँहरूलाई, यो मिडियाका साथीहरूलाई भन्न चाहन्छु र म सम्बन्धित निकायलाई भन्न चाहन्छु, पार्टी स्थापनाको दिनदेखि आज म यहाँ यति बेला भएको समयसम्म पार्टी अफिस खुला छ, पार्टीमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो लेखा छ, लेखा आयोग छ, तपाईँको अर्थ विभाग छ, त्यसमा एकाउन्ट हाम्रो टिम छ, यो तिनवटा निकायले हेर्छ हाम्रो अर्थ है। त्यस कारणले त्यहाँ गएर हेरेर छानेर सम्बन्धित निकायले 24 घन्टा हामी खुला छौँ, खुला दिलले एकदम तपाईँको छाती खोलेर उहाँहरूलाई को कोलाई के के हेर्न मन लाग्छ। पार्टी खोलेको दिनबाट है, मैले यो अस्तिको, आजको, भोलिको, हिजोको भन्दिनँ, पार्टी स्थापना भएको दिनदेखि आजसम्मको सबै हाम्रो हिसाब किताब हेर्न सक्नुहुन्छ। खुला छ हजुर, खुला छ।
यो पार्टीमा लगानी पनि तपाईँ स्वयंले पनि घर खेतै बेचेर पनि लगानी गर्नुभएको छ भन्ने खालको कुराहरू चर्चामा आउँछ कि यो पार्टी स्थापनाको लागि।
म डिपी अर्याललाई सुन्नुहोस्, होइन त्यो छैन, त्यो छैन हजुर। त्यसमा मैले घर खेत बेचेर लगानी गरेको छैन। त्यस कारणले त्यो बाहिर व्याख्या मैले आफू यो सुप्रिम बन्नका लागि म त्यो भन्न चाहन्न। मैले गर्न सक्ने सहयोग म गरिरहन्छु, हिजो पनि गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। त्यस कारणले
जीपी अर्याल भनेको चाहिँ राष्ट्रपाका लागि राष्ट्र ब्याङ्क हो कि होइन?
होइन, त्यो हुनै सक्दैन, हुनै सक्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नेपाली जनताको माया र नेपाली जनताको प्रेम, नेपाली जनताको एक एक रुपियाँ, एक एक हजार रुपियाँ उठाएर चलेको संस्था हो। त्यस कारणले यो भोलि पनि यसै गरी चल्ने हो। त्यस कारणले हामी कहाँ चाहिँ एउटा यो भुलभुलावटमा नपरौँ भने डिपी अर्याल एकजनाले अथवा अर्को कोही एकजना नेताले राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँदैन। यो आर्थिकमा पनि चलाउँदैन, वैचारिक रूपमा पनि चलाउँदैन, नेतृत्वमा पनि चलाउँदैन। यो जनताको पार्टी हो है, हामी यसमा ध्यान दिनुपर्छ।
यो पुरानो पुरानो दलहरू र तपाईँहरूमा पछिल्लो समय लगभग उस्तै के विवादहरू पनि उस्तै होइन, तपाईँहरूले गरेको नेतृत्वकरण पनि लगभग उस्तै देखिन्छ। के फरक, के नयाँ शक्ति नयाँ पार्टी भनेर जनताले आशा अपेक्षा गर्नुपर्ने बाँकी के छ तपाईँहरूसँग, त्यो भनिदिनुहोस् त।
तपाईँ र म यही समाजको हो, एउटा ध्यान दिउँ है, हामी अर्को ग्रहबाट आएको होइन। हामी नयाँ पुस्ता भए पनि पुराना पुस्ता पनि यही समाज हो, यो समाज हामीले बनाएको। त्यस कारणले हामीले बनाएको यही समाजमा बस्दाखेरि तपाईँले देखाए जस्तो एकैचोटि त्यो कोइनको चाहिँ अपोजिट साइज जस्तो हुँदैन। त्यस कारणले चाहिँ त्यसलाई समय लाग्छ।
तर तपाईँहरूको उदय त फेरि त्यसरी नै भएको थियो नि त होइन?
हामी यही समाजको हो होइन। यो देशको संविधानलाई मानेर हामी पार्टी खोलेको हो नि त। यो देशको संविधानलाई मानेपछि त हामी त बिल्कुलै अर्को ग्रहको जस्तो हुन सक्दैनौँ
हो, यही प्रश्न तपाईँको सभापतिले पनि के भन्नुभयो भने विगतमा मैले अलि धेरै बढी बोलेछु, अलि धेरै बढी मैले आश्वासन बाँडेछु भनेर जसरी नेकपा यसको कार्यक्रममै बोल्नुभयो नि, त्यो सही हो? तपाईँहरूले अलि बढी आश्वासन बाँडेको हो जनतालाई?
होइन। यस्तो पार्टी सभापतिज्यूले बोलेको कुरा होइन,
किनभने स्थापनाको 6 महिनामै तपाईँहरू होइन देशकै चौथो ठुलो शक्ति हुनुभयो, संसदमा 21 सिटसहित प्रवेश गर्नुभयो, तर त्यो जुन अपेक्षा अनुसार फेरि काम गर्न सक्नु भएन। यो मेरो मात्रै होइन है,
कसले चाहिँ त्यो डिफाइन गरिरहेछ मैले यो बुझिरहेको छैन क्या। हामीले एउटा कुरो त जनताको अपेक्षा एकदमै धेरै छ, यो कुरा सत्य हो। किनभने मेरो पनि अवश्य अवश्य मैले त्यसमा मेरो
चिया चौतारीमा पनि गफ हुन्छ नि, चिया चौतारीमा पनि गफ हुन्छ। हिजो जुन अपेक्षा
मान्ज्यू यो कसले
गुनासो छैन।
त्यो छैन कि।
डिफाइन गरेको भन्दा नि तपाईँहरूको जुन होइन, तपाईँहरूको जुन 38 जिल्ला घुमेर प्रतिवेदन बनाउनु भयो नि, त्यतिखेरका महामन्त्री यहाँ अर्थात् पार्टीका एउटा जिम्मेदार व्यक्तिले नै रासोपा अब यस्तै पारा हो भने 84मा राष्ट्रिय दल समेत बन्दैन भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ कि अब अरूले भनिदिनुपर्छ त?
जनताले म तपाईँलाई एउटा त्यो उहाँले बनाएको उहाँका लागि प्रतिवेदन हो, उहाँले लेखेको कुरा हो, त्यस कारणले त्यसलाई पार्टीले ओन गरेको छैन, त्यसलाई त्यो हाम्रो मुकुल ढकालजीको चाहिँ आफ्नो प्रतिवेदन हो। मैले तपाईँहरूलाई एउटा कुरा भन्ने ल आज, मैले होइन ओनै गरेको छैन, सार्वजनिक छ त त्यो कुरा, मैले अहिले भन्नै परेन।
त्यो प्रतिवेदन रासोपाको होइन।
मैले हजुरलाई एउटा कुरा भन्छु ल आज, पूर्व महामन्त्रीज्यूले लेख्नु भएको तपाईँहरूको भाषाको जुन प्रतिवेदन छ त्यो तपाईँहरूले अनुकूल मिल्यो भने फुर्सदमा पढ्नु होला, कहीँ छ होला सार्वजनिक रूपमा।
प्लिज।
त्यो पढ्नु भयो भने आदरणीय पार्टी सभापतिज्यूले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहबाट यो पार्टी घोषणा गर्नु अगाडि हामीले त्यही कुरा थाहा पाएर जुन कुरा उहाँले लेखेर ल्याएर प्रतिवेदन भनिराख्नु भएको छ त्यही कुरा बुझेर यो देशको अवस्था बुझेर अध्ययन गरेर त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको है। म तपाईँहरूलाई यति भन्छु ल। त्यस कारणले त्यहाँ लेखेको कुरा मेरा लागि चाहिँ केही पनि नयाँ छैन, किनभने त्यो थाहा पाएरै हामीले पार्टी खोलेको, त्यो थाहा पाएरै पार्टी खोलेको हो कि पार्टीको स्थापना नै देशको अवस्था त्यो छ भनेर खोलेको हुनाले मेरा लागि त्यो कुनै नौलो कुरा होइन।
जस्तो तपाईँहरू सच्चिने या सकिने भन्ने पाटो जुन छ नि, त्यही त, सच्चिने या सकिने भन्ने एउटा निष्कर्ष जुन उहाँको प्रतिवेदनमा थियो, भनेपछि यो केही पनि होइन।
त्यो उहाँको विषय, एकजना व्यक्तिको विषयलाई धेरै बहस नगरौँ हजुर, किनभने मैले रेस्पेक्ट गरिरहेको छु, हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मात्रै रहेन, उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेको छ, हामीलाई चाहिँ लखटिराखेको छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ, के बिग्रिएको छ? चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई उहाँले जेलमा ज्याख्नुभयो?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ भने त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्थ्यो, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन।
होइन गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाफ कसले दिने? 3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि। यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला, के गृहमन्त्रीले मान्नु पर्दैन? प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ।
होइन न, मैले के त एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ राति 12 बजेर 15 मिनटमा सही भयो, सही भएको कुरा आजसम्म निस्क्यो बाहिर, केमा सही भएको सोध्नु भएको छ तपाईँहरूले? त्यो चाहिँ हेरौँ न बरु सबैजना मिलेर मागौँ न।
त्यो त संविधान संशोधन गर्न भनेर स्पष्ट भनिएको छ।
मुखले जे भन्दै नि भयो, संविधान संशोधन त्यति सजिलो हुन्छ? कहाँनिर के बिग्रियो?
तपाईँले भनेको पनि त प्रमाणित गर्नु पर्यो होला नि त। फाइलै खुलेकै कारण चाहिँ सरकार ढल्यो भन्ने प्रमाणित 1 2 3 यो भनिदिनुहोस् न, जनताले बुझौँ।
तपाईँले देख्नु भएको त अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँबाट देख्नु भएको छ तपाईँले चाहिँ। अनि के भएको थियो त यो देशमा? दुईवटा ठुला दल जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल बनाउनु भने के भएको थियो देशमा?
हो, यही प्रश्न तपाईँलाई, जसलाई तपाईँहरूले है यो सत्ता अहिलेको राज्य जुन यो दलहरू छ यो दलले नेतृत्व गर्दा बन्दैन, जसको विकल्प हामी हौँ भनेर आउनुभयो, तिनैसँग कुम जोड्नु भयो नि त तपाईँहरूले पनि,
देशमा के भएको थियो? यो देश बिग्रन्छ, यो देशमा सरकार बन्दैन।
जसलाई गाली गर्नुभयो।
सोच्नुहोस् न, यो देश हजुरले के भने प्रश्न गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो कोही हाम्रा कोही साथीहरू छन् नि, प्रश्न अर्कालाई उत्तर दिन नदिने, त्यसरी नसोध्नुहोस् न, उत्तर पनि ध्यान दिएर सुनिदिनुहोस् न, होइन? प्रश्न सोधिसकेपछि तपाईँको हामी चौथो ठुलो राजनीतिक दल यो देशको, यो देशमा सरकार नबनिँदै गर्दा सरकार चल्दैन भने देश तपाईँको चाहिँ तपाईँको सिस्टममा जान सकेन भने हामी हेरेर बसिरहने बाहिर, त्यो त मिलेन। त्यस कारणले हामीले चारवटा मन्त्रालय लिएर के गऱ्यौँ त, कति गऱ्यौँ त, तपाईँले अब व्याख्या गर्ने यसमा हो क्या। त्यस कारणले मैले अघि पनि तपाईँलाई भने 30 वर्ष अरूले गरे के गरे र 4 महिनामा हामीले के गर्यौँ, त्यसमा अलिअलि तपाईँहरू चाहिँ अलि निर्मम भएर अलि अध्ययन गरेर जनतालाई चाहिँ सही कुरा गलत कुरा पनि बताइदिनुहोस्। रासोपाले गरेका हरेक कुरा जनतालाई बताइदिनुहोस्, हामीले लुकाउनुपर्छ भनेका छैनौँ, हाम्रा सबै कुरा सर्लङ्ग भनिदिनुहोस् र राम्रा कुरा पनि भनिदिनुहोस्। त्यस कारणले कुम जोड्ने भन्ने भन्दा पनि तपाईँको हाम्रो जस्तो संविधान, हाम्रो जस्तो अहिलेको शासकीय स्वरूपमा एक दलले मात्रै तपाईँको बहुमत ल्याउन नसकेको अवस्थामा मिलिजुली सरकार बन्नुको विकल्प छैन। र यो नेपालमा मात्रै होइन, यो अरू देशको पनि प्र्याक्टिस हेर्नु होला हजुरले। त्यस कारणले यो अरू देशमा पनि लागू हुने कुरा हो, यो नेपालमा कुनै नयाँ र रासोपा आएपछि चाहिँ रासोपा सरकारमा जानै नहुने, रासोपाले सरकार चलाउनै नहुने, मन्त्रालय सम्हाल्नै नहुने,
होइन, फेरि यो जनताको म्यान्डेट तपाईँहरूलाई जुन थियो नि, सरकारमा जाने थियो त 21 सिट त पाएकै हो लोकप्रिय मत, तर सरकारमा जानको लागि
त्यो चाहिँ कुन पार्टीलाई थियो भन्नु त यो पटकको सरकारमा जाने म्यान्डेट, सरकार चलाउने म्यान्डेट कुन चाहिँ पार्टीलाई दियो?
त्यो त काङ्ग्रेस एमालेलाई नै हो नि, प्रमुख दल हो, ठुलो दल हो,
कसरी 1 करोड 80 लाख जनता, 1 करोड 80 लाख भोटर भएको ठाउँमा 27 लाख मत ल्याउनेलाई, 28 लाख मत ल्याउनेलाई चाहिँ सरकार चलाउने म्यान्डेट कसले भनेको? कहाँ लेखेको छ त्यो? संविधानमा लेखेको छ?
भनेपछि चौथो दलले चलाउने।
होइन, एउटै दलले गरेर छ नि कहीँ लेखेको छ? छैन नि। दुई तिनवटा चारवटा दल बनेर उनीहरूलाई पनि साथी चाहियो नि।
तपाईँहरू यसपालि पनि सरकारमा जाने हो?
अनि गएका छौँ त हामीले त सबभन्दा पहिला तपाईँको 12:15 सही गरेको, भोलिपल्ट बिहान सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरे होइन। तपाईँ मेरो कुरा नसुने हतार गर्नुहुन्छ कोही प्रश्न सुन्न।
पहिले पनि नजाने हामी नो नदेखे
सबभन्दा पहिला संसदीय दलको बैठक बसेर नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय गर्ने दल सबभन्दा पहिला रासोपा, अनि रासोपालाई सरकारमा जाने भने आज सोध्दै हुनुहुन्छ।
पहिले पनि गर्नुभएको थियो। तपाईँहरू मिसन 84 भनेर पनि हिँड्नुभयो, तर फेरि सरकारमा जानुभयो।
केही भएको छैन। मिसन 84 स्टिल बाँकी छ, 84 आउन बाँकी छ, हामी काम गरिरहेका छौँ। आज पनि त्यसकै एउटा काम भइरहेको यहाँ, त्यस कारणले यसमा आत्तिनु पर्दैन हजुर, केही आत्तिनु पर्दैन।
मान्छे एउटा प्रश्न, जस्तै तपाईँहरूले भन्नुभयो सरकारमा जानु चाहिँ रासोपाको गल्ती थियो त्यतिखेर,
भने छैनौँ नि, सरकारमा गएर काम गरिरहेछौँ, तपाईँ कसरी गल्ती भयो? सरकारमा गएर यो देशमा प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मलाई बोलाएर तपाईँले गर्न लागेको काम गलत भयो क्या, नसकिने काम गर्न खोजेको क्या हो मन्त्रीज्यू भन्दाखेरि होइन सम्मान्यज्यू मैले 10 दिन अगाडि सक्ने निर्णय गरिसकेको छु र अब सार्वजनिक मात्रै गर्न लाग्यो भनेको छु कि मैले। त्यस कारणले हामीले त काम गरेर 30औँ वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँको एक वर्षको 4.5 अर्ब बचाएको छु। तपाईँको यो कुरा हेर्नुहोस्, यो कुनै बेला व्याख्या गरौँला। त्यस कारणले म आफ्नो कामको चाहिँ धेरै प्रशंसा गर्दै हिँड्ने, यता चर्चा परिचर्चा गर्दै हिँड्ने मन्त्री परिनँ। त्यस कारणले म तपाईँहरूलाई यदि बाइट लिएको बेलामा अलिअलि सिसा सिसा भनिदिने मात्रै परेँ। त्यस कारणले मैले गरेको काम चाहिँ केलाउनु पऱ्यो क्या। मित्रहरूलाई तपाईँहरूलाई चाहिँ खुराक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पऱ्यो। त्यो काम गरेको छु,
अब प्रतिपक्षमा रहेर तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
हामीले पहिलो दिनबाट देखाइसकेका छौँ। हेर्नु त पहिलो दिनको हाम्रा साथीहरूले पहिलो दिन
तपाईँ
अब गिरिबन्धु र भुटानी शरणार्थीमा फेरि बहस आउला त सदनभित्र?
बोलेर सुरु गरेका छौँ। गलतको नामै नलिउन, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो, सबैलाई हामीले गर्ने एट्याक एउटै हो। किनभने सुशासन कायम गरौँ भने त हो, भ्रष्टाचार अन्त्य गरौँ भने त हो। हामीले कोही व्यक्ति लक्षित गरेका छौँ र कहिले व्यक्तिसँग हाम्रो कुनै रिसिपी छ र कुनै लिन दिन छ र केही पनि छैन। हाम्रो गलत गर्नेको विपक्षमा जहिले पनि हामी हुन्छौँ।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ होइन, अहिले तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ।
अब सकौँ,
जस्तो तपाईँले उहाँले बढाउनु भएको जुन कोरिया जाने टिकटको मूल्य थियो नि, तपाईँले त्यसलाई उल्टाउनु भएको थियो, अहिले के भन्न चाहनुहुन्छ? उहाँलाई सल्लाह सुझाव के छ?
हामीले बोलपत्र आह्वान गरेका छौँ। तपाईँको हरेक वर्ष 82 करोड रुपियाँ, म डाटामा बोलिरहेको छु, तपाईँहरूले यो ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस् है तपाईँहरूले।
अनि तपाईँले गरेको राम्रो कुरा पनि भनिदिनु भन्दै गर्दाखेरि त्यो चाहिँ तारिफ योग्य थियो फेरि, किनभने श्रमिकको टिकट घटाउनु भएको थियो, त्यो तारिफ योग्य थियो।
त्यही त मैले बोलपत्र आह्वान गरेको छु। सुन्नुहोस् न, बोलपत्र निस्केको छ, बोलपत्र निस्केर 31 दिनको म्याद दिएको छ। अहिले विभिन्न ट्राभल एजेन्सीहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ एप्लिकेसन गर्नको लागि अहिले समय छ। त्यस कारणले हरेक वर्ष अहिले एउटा ट्राभल एजेन्सीले, एउटा संस्थाले हालिमुहाली गरेर गराएर हरेक वर्ष 82 करोडभन्दा बढी कोरिया जाने हाम्रो नेपाली नागरिकसँग लुटिएको छ। जुन कुरा लाग्ने भन्दा 82 करोड रुपियाँ बढी हरेक वर्ष हाम्रो नागरिकले तिर्नु परेको छ। त्यसको अन्त्य गर्नको लागि मैले बोलपत्र आह्वान गराएको हो। त्यस कारणले त्यो रोकिँदैन, रोकिन हुँदैन। रोकियो भने तपाईँ हामी मिलेर रोक्नु हुँदैन भने बस त्यसमा पनि गरौँ न। जे कुरा बाहिर आयो त्यसमा पछि नलागौँ, हामी पनि बहस गरौँ।
ठिक छ, राम्रो काम मध्ये त्यो पनि एक हो तपाईँको होइन, हामीले तपाईँको राम्रो काम पनि भनिदिनु पर्यो भन्दै गर्दाखेरि श्रमिकले तारिफ गर्ने योग्य तपाईँको त्यो काम चाहिँ जनताले तारिफ योग्य मानेका छन्।
हजुर, पक्का हो त तपाईँको, पक्का हो तपाईँको। किन रोक्नु पर्यो? किन एउटा कम्पनीलाई मान्नु पर्यो? तपाईँको मैले त त्यो मेरो व्यक्तिगत स्वार्थको लागि गरिनँ नि त। तपाईँको 20-22 हजार कोरिया जाने नेपाली नागरिकहरू जसले चाहिँ रोजगारीको लागि आफ्नो श्रम गर्न जाँदै हुनुहुन्छ, उहाँहरूसँग 500-600 डलरमा आउने टिकटलाई 900 डलर तिरेर जानुपर्ने कसले बनाएको? म त यो बोलपत्र त मैले पहिलो स्टेप अगाडि बढाएको हो। तपाईँको यो स्टेप दायाँ बायाँ भयो भने दोस्रो स्टेप त तपाईँहरूलाई थाहै छैन म के बढाउँछु, त्यसपछि जाउँला।
फेरि उहीँ आउनुभएको छ त अनि।
हस्, केही फरक।
उहाँले दुईटा मुद्दा यस्तो गजबको उठाउनु भएको थियो नि, हिन्दू राष्ट्र र राज संस्था। सुन्नुहोस् है, हिन्दू राष्ट्र र राज संस्था, यो दुईटा गजबको मुद्दा उठाउनु भयो भएर हामीले यो मुद्दालाई चाहिँ अब एउटा उचाइमा लैजानु पर्छ है, किनभने हामीले धेरै नै ठुलो गल्ती गरेका थियौँ। त्यो बेलामा राजाको विरुद्धको आन्दोलनमा लागेर धेरै नै ठुलो चाहिँ हामीले गल्ती गरेका थियौँ र अब यो गल्तीलाई सपार्न चाहिँ हाम्रो माझमा दुर्गा प्रसाईजी आउनु भएको छ भनेर मैले एकदम स्पष्ट रूपमा उहाँलाई यो कन्डिसनमा मैले उहाँको साथ दिएको हो। तर अब यहाँ हेर्नुहोस्, अभियान हिँड्दै जाँदाखेरि एकातिर जुत्ता फुस्किया छ थाहा छैन, अर्कोतिर हातमा लाउने पन्जा फुस्किया छ थाहा छैन, अर्कोतिर जाँदा जाँदै हजुरको अहिले सुरुवालै फुस्किन थाल्यो, उहाँलाई थाहा छैन, कहाँ के फुस्किन थालेको छ उहाँलाई थाहा छैन। मेरो भनाइको मतलब के हो भनेदेखि हामीले दुर्गा दाईको विरोध गर्नु खोजेका होइनौँ, हामीले त दुर्गा दाईलाई स्पष्ट रूपमा भन्नु खोजेको। अहिले यहाँ हेर्नुहोस्, एउटा बहिनी कति मजासँग कुरा गर्नुभयो। दुर्गा दाई तपाईँलाई एउटा कुरा भनौँ, उहाँले तपाईँले अहिले भर्खर बोल्ने एउटा बहिनी मात्र होइन, यो सबै नेपाली दिदी बहिनीको आवाज हो। दुर्गा दाई तपाईँले किन बिर्सिनु भएको? तपाईँले यही मुद्दा उठाएर लड्नुभएको थियो अगाडि, यही मुद्दा उठाएर तपाईँले चाहिँ ल म तिमीहरू सबैजनाको ऋण माफी गरिदिन्छु, ऋण तिमीहरूको सबैको 20-20 लाख रुपियाँ म ऋण माफ गर्ने मसँग क्षमता छ। हो ठिक छ दुर्गा दाई, तपाईँसँग क्षमता थियो, तपाईँले भन्नुभयो। एउटा पीडित मान्छेहरू यो तपाईँकै कुरा सुनेर तपाईँको पछि लागेको हो नि।
आज तपाईँले यो सबै पीडितहरूलाई चाहिँ बिच बाटोमा एउटा एउटा गर्दै छोड्दै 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 तपाईँ कहाँ अगाडि पुग्नुभयो दाइ? पछाडि फर्केर हेर्नुहोस् त एकपटक, तपाईँको पछाडि अब कोही पनि मान्छे छैन दुर्गा दाइ, तपाईँको मान्छे कोही पनि, तपाईँको पछाडि कोही पनि मान्छे छैन, किनभने तपाईँले पछाडि फर्किन जान्नु नै भएन। तपाईँले भन्नुहुन्छ नि म यो के अरे प्रधानमन्त्री भयो भनेदेखि भएको 24 घन्टाभित्रमा सबै ऋण माफ गरिदिन्छु, सबैजनाको चाहिँ के भन्छ नि भ्रष्टाचारीहरूलाई यसरी कारवाही गर्छु, घुँडादेखि तल गोली ठोक्छु भन्नुहुन्छ तपाईँ। तर तपाईँ प्रधानमन्त्री हुने चाहिँ कसरी दुर्गा दाई, यति एउटा कुरा भनिदिनुहोस् न। यो त प्रजातान्त्रिक समय हो नि, प्रधानमन्त्री हुन त एउटा चुनावको माध्यमबाट जानुपर्छ। अब चुनावको माध्यमबाट तपाईँ नजानी अनि तपाईँ प्रधानमन्त्री चाहिँ कसरी हुने? हरेक चाहिँ पत्रकार सम्मेलनमा उहाँले यही भन्नुहुन्छ नि, चुनाव देशले धान्दैन, चुनाव गर्न सक्दैन देशले भनेर जहिले पनि उहाँले चाहिँ पत्रकार सम्मेलन गरेपछि यो कुरा गर्नुहुन्छ। तर वास्तवमा प्रधानमन्त्री हुने बाटो अर्को के छ र दुर्गा दाई, हामीलाई सिकाइदिनुहोस् त, हामीलाई पनि भनिदिनुहोस् त्यो बाटो, हामीले पनि त जान्न चाहनु पर्यो नि त्यो प्रधानमन्त्री हुने बाटो। तपाईँ प्रधानमन्त्री हुनु होला, ठिक छ, हामी तपाईँकोलाई प्रधानमन्त्री सहज रूपमा स्वीकार्छु, तर दुर्गा दाई गलत कुरा गरेर प्रधानमन्त्री तपाईँ हुनुहुन्न दुर्गा दाई, त्यो बाटो नै छैन दुर्गा दाई तपाईँ प्रधानमन्त्री हुने बाटो। र तपाईँले कसरी चाहिँ एउटा चाहिँ भुइँ मान्छेलाई सहानुभूति दिइराख्नु भएको छ? कुन चाहिँ माध्यमले चाहिँ तपाईँले भुइँ मान्छेलाई सहानुभूति दिनुभएको छ? म प्रधानमन्त्री भयो भने 20 लाख रुपियाँ मिना गरिदिन्छु, ल भन्नुहोस् त तपाईँलाई म यो मञ्चबाट एउटा प्रश्न मैले गरेँ, तपाईँ कुन चाहिँ तरिकाले प्रधानमन्त्री भएर 20 लाख रुपियाँ तपाईँले माफ गरिदिन सक्नुहुन्छ? कुन चाहिँ तरिकाले 20 लाख रुपियाँ माफ गर्नु सक्नुहुन्छ? हामीले त तपाईँलाई एउटा विश्वास गरेर तपाईँको अभियानमा साथ दिएर यो चाहिँ हाम्रो नेपालको लागि हो, नेपाली दुनियाँ चाहिँ भयभरका नेताहरू चप्पल पड्काउने नेताहरूले ठगे हामीलाई, तर तपाईँले चाहिँ अब एउटा सत्य कुरा गरेर अगाडि बढ्नु भएको छ भनेर हामीले लागेको। आज यही हो, यो नतिजा यही हो, तपाईँले दिनुभएको नतिजा यही हो। एउटा अभियानमा लागेका साथीहरूलाई 2 मिनट अगाडि कारबाही गर्ने, 5 मिनट पछि कारबाही फुकुवा गर्ने, फेरि 3 घन्टा पछि कारबाही गर्ने, यही हो तरिका तपाईँले गर्न लाग्नु भएको। यो अभियानमा हामीले दुर्गा प्रसाई भनेर साथ दिएको होइन, दुर्गा प्रसाईको विचार र सिद्धान्तलाई साथ दिएको हो कि होइन दाईहरू भन्नुहोस्। दुर्गा प्रसाई हाम्रो लागि तपाईँ पनि हुनुहुन्छ, भोलि म सुनिल बानिया आउला, पर्सि राजेन्द्र लाखा आउला, पर्सि उहाँ आउला, तर व्यक्ति इम्पोर्टेन्ट होइन। हामीले ल्याउने के हो, हाम्रो सिद्धान्त के हो, हामीले त्यो सिद्धान्तमा चाहिँ त्यो सिद्धान्तलाई सहयोग गर्ने हो। आज हेर्नुहोस्, यत्रो चाहिँ काठमाडौँमा यत्रो दुर्गा दाईलाई 13 वर्षदेखि साथ सहयोग दिइराख्नु भएको मानिसहरू आज यसरी चाहिँ विद्रोह गरेर यसरी छुट्टै रूपमा चाहिँ पत्रकार सम्मेलन गर्नु भनेको दुर्गा दाई यो तपाईँको लागि राम्रो कुरो होइन। हुन त मेरो तपाईँसँग कुनै पनि व्यक्तिगत दुश्मनी छैन र तपाईँलाई म एउटा खालि सुझाव र सल्लाह दिन चाहन्छु। दुर्गा दाई कृपया तपाईँले जुन सञ्चालन गर्नुभएको, तपाईँले जुन के अरे हाम्रो यो नरेफाटमा सचिवालय राख्नु भएको छ, सचिवालय त्यत्रो वर्ष चल्यो, एक दिन तपाईँ सचिवालयमा आएर सोधखोज केही गर्नु भएको छ उहाँले? एक दिन उहाँ सचिवालयमा आउनु भएको छैन र उहाँको घरमा बसेर राणा शासनको जस्तो हुकुमी शासन चलाएर त यो अभियान त चल्दैन नि हजुर। राणा शासनको जस्तो हुकुमी शासन चलाएर यो अभियान त अगाडि बढाउन सकिँदैन नि। हामीले सोच्ने भनेको के हो भन्दाखेरि ओहो हामीले त एउटा सही मान्छे फेला परेछौँ, यसलाई साथ दिनुपर्छ है, हामीलाई त सबैजना नेताहरूले ठगिरहेछ, हामीलाई ठग्न बाँकी कोही पनि छैन, हाम्रो आवाज बोलिदिनु भएको छ दुर्गा प्रसाईजीले त हामी उसको पछि लागेका छौँ नि। तर उहाँलाई चाहिँ के अहम भयो भने ओहो मभन्दा ठुलो त अब कोही पनि रहन्छ है जस्तो भयो मेरो विचार है, मभन्दा ठुलो त कोही पनि रहन्छ, म त चाहिँ अब 104 वर्ष शासन गर्ने राणाहरू बराबर चाहिँ उहाँले आफूले आफूलाई उभ्याएर कुरा गर्नुभयो। तर दुर्गा दाई यो गलत हो। तपाईँ अभियानमा साथ लिएर जानुहुन्छ भने कृपा गरेर सबैजनालाई मिलाएर लिएर जानु र सबैजनाको कुरा सुनिदिनुहोस्। कमसेकम चित्त नबुझेको मानिसहरूको, चित्त नबुझेको अभियन्ताहरूको कुरा त सुनिदिनुहोस् न। यहाँ हेर्नुहोस्, एउटा अघि पनि मैले भने एउटा बिचरा एउटा बहिनीको चाहिँ कुरा सुन्दाखेरि म अहिले अत्यन्त भावुक भएँ। यो कुरा भनेको उहाँले एकदम सही कुरा गर्नुहुन्छ। दुर्गा दाई तपाईँले कति महिना ठेकिदिनुहुन्छ उहाँको ल ऋणको लागि ल भन्नुहोस्? 2 महिना, 5 महिना, 6 महिना, 10 वर्ष, 20 वर्ष कति ठेकिदिनुहुन्छ? र त्यसपछिको चाहिँ कन्डिसन के हो त? अनि 20 लाख लोन लिने मान्छेले के 2 करोड लोन तिर्ने? त्यसपछि बैङ्कले त पक्कै छोड्दैन हजुर, कि बैङ्कले छोड्छ कसैलाई?
ओहो उहाँ दुर्गा दाईको मान्छे रहेछ, उहाँ अभियानमा लागेको रहेछ भनेर के बैङ्कले हत्तपत्त तपाईँको ब्याज स्याज ब्याजमाथिको ब्याज त पक्कै छोड्दैन। हो दुर्गा दाई तपाईँलाई छोड्ला किनभने तपाईँको पछि धेरै मान्छे छन्, तर सबैजनालाई छोड्दैन दुर्गा दाई। र सबैजना चाहिँ जुन पीडित भएको छन् आज यही कारणले चाहिँ तपाईँको पछि लागेको छन् कि दुर्गा दाई तपाईँले हाम्रो लागि के गरिदिनु होला भनेर। तर हरेक ठाउँमा तपाईँले चाहिँ यो अभियानको चाहिँ मानिस अभियानमा लागेका अग्रजहरूको कुरा नसुनिकन तपाईँ आफ्नो मनोमानी तरिकाले हिँडिराख्नु भएको छ। दुर्गा दाई म फेरि पनि तपाईँलाई यो मञ्चबाट रिक्वेस्ट के गर्छु भन्दाखेरि प्लिज एकचोटि सबैजना सँगै बसेर एउटा सही निष्कर्षमा पुगौँ, किनभने हामी दुर्गा प्रसाई भनेर लागेका होइनौँ, हामी दुर्गा प्रसाईको अभियान भनेर लागेका हौँ। भोलि दुर्गा प्रसाई भएन भने यसको विकल्पमा के छ त? अहिले कोही छ र राजेन्द्र दाई? ल भोलि ल ठिक छ यो अभियान चलिराखेको छ, भोलि दुर्गा प्रसाई दाई तपाईँलाई केही भयो भनेदेखि भोलि तपाईँको विकल्पमा को मान्छे तपाईँले अघि सार्नुहुन्छ त भन्दाखेरि छैन कोही पनि मान्छे अभियानमा। यो त के एउटा चाहिँ व्यक्तिगत रूपमा खडा भएको अभियान त होइन होला नि, त्यहाँ त हरेक मान्छे, हरेक वर्ग, हरेक सङ्गठन होला, हरेकले आफ्नो आफ्नो चाहिँ सुझाव, हरेक जो मान्छेले सुझाव दिन्छ कमसेकम उसको कुरा त सुनिदिनु पऱ्यो नि दुर्गा दाई तपाईँले। म तपाईँलाई एउटा अन्तिम पटक यही रिक्वेस्ट गर्छु, हामी तपाईँको विरोधी होइनौँ दुर्गा दाई, हिजो पनि तपाईँको विरोधी थिएनौँ, आज पनि तपाईँको विरोधी होइनौँ। मात्र हाम्रो कुरा के हो भन्दाखेरि तपाईँले प्लिज हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्। र यो जुन पीडितहरूले तपाईँको घरमा आएर गरेका कुराहरू छन्, जुन पीडितहरूले तपाईँको घरमा आएर तपाईँको यो जुन आशा लिएर आएका छन् त्यो आशालाई निराशामा परिणत नगरिदिनुहोस्। यही मेरो तपाईँलाई शुभकामना छ र तपाईँको अभियानमा फेरि हामी साथ दिन तपाईँलाई तयार छौँ। हस्।